नमस्कार साथीहरू, पिक्सल ल्याब एप प्रयोग गरेर तपाईले आफ्नो फोटो कसरी एडिट गर्ने र फेसबुकमा पोस्ट गर्ने, आउनुस् आजको यस भिडियोमा पिक्सल ल्याब एप्लिकेसन प्रयोग गरेर कुनै पनि इमेजलाई कसरी राम्रो बनाउने अथवा त्यो इमेजको बिचमा तपाईको फोटो लगेर टक्क कसरी राख्ने प्रोफेसनल तरिका सिकाउँदैछु। यदि तपाई पनि पिक्सल ल्याब एप्लिकेसन चलाउनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोले तपाईलाई कुनै न कुनै रूपमा सहयोग पुर्याउँछ भन्ने आश गर्दै आजको भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोला र लाइक पनि गरिदिनु होला। आउनुस् अब भने म तपाईलाई मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु। सबैभन्दा पहिले तपाईले प्ले स्टोरबाट इमेज सर्च भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। एप्लिकेसन डाउनलोड गरिसकेपछि यसलाई खोल्नुहोला र त्यसमा कुनै पनि इमेज सर्च गर्नुहोला। मैले भने यसमा चेयर भनेर सर्च गरेँ। चेयर भनेर सर्च गरिसकेपछि मैले अब यो चेयरको फोटोलाई डाउनलोड गर्दैछु। चेयरको फोटो डाउनलोड गरिसकेपछि मैले अब यसको ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले रिमुभ बिजी भन्ने एप्लिकेसन प्रयोग गरेको छु। रिमुभ बिजी भन्ने एप्लिकेसनलाई मैले खोलिसकेको छु र यसमा अघि डाउनलोड गरेको इमेज अपलोड गर्दैछु। यस इमेजलाई अपलोड गरिसकेपछि यस एप्लिकेसनले यसको ब्याकग्राउन्ड रिमुभ गरिदिनेछ र त्यसै गरी मैले अर्को फेरि एउटा फोटो ग्यालरीबाट लिनेछु। ग्यालरीबाट लिइसकेपछि त्यसको पनि मैले फेरि ब्याकग्राउन्ड रिमुभ गर्नेछु। तपाईहरूलाई यस फोटो एडिटिङका लागि चाहिने एप्लिकेसन मध्ये एउटा पिक्सल ल्याब भइहाल्यो जसबाट हामीले एडिट गर्नेछौँ र एउटा रिमुभ बिजी भन्ने भइहाल्यो जसले ब्याकग्राउन्ड रिमुभ गर्दैछ र अर्को भने इमेज सर्च भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। यी तीनवटा एप्लिकेसन डाउनलोड गरेर तपाईँले छुट्टै राख्नुहोला। यसले तपाईँलाई फोटो बनाउनको लागि धेरै मद्दत गर्नेछ। मैले अब यस फोटोको ब्याकग्राउन्ड रिमुभ गरिसकेपछि मैले पिक्सल ल्याब खोलिसकेको छु र पिक्सल ल्याबमा फोटोको साइज भने रेक्टेङ्गलमै रहनेछ, मैले साइज सेलेक्ट गरिनँ। त्यसपछि मैले एउटा कुनै सिनको फोटो अपलोड गर्दैछु। जस्तै मैले यो घरको फोटो अपलोड गरेँ, एउटा गाउँको सुन्दर गाउँको फोटो अपलोड गरेर त्यसभित्र मैले वर्गाकार रूपमा यसलाई एडजस्ट गरेर मिलाएँ। एडजस्ट गरेर मिलाइसकेपछि फेरि माथि एड ग्यालेरीमा टिक लगाएर मैले अघि डाउनलोड गरेको कुर्सीलाई फेरि एड गरेँ। एड गरिसकेपछि मैले त्यो कुर्सीलाई आँगनको बिचमा राखेँ, किनभने यसको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। आँगनको बिचमा राखिसकेपछि फेरि अर्को फोटो मैले एड गरेँ। अर्को जुन ब्याकग्राउन्ड रिमुभ गरेको फोटोलाई मैले लगेर त्यस कुर्सीको माथि लगेर एडजस्ट गर्दैछु। त्यसपछि अब यो फोटोमा तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि घरको आँगनमा कुर्सीमाथि एउटा मान्छे बसिरहेको कति राम्रो तरिकाले देखियो। यसरी नै जुनसुकै इमेज पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि अब हामीले यो फोटोलाई हेरौँ एकपटक ग्यालेरीमा, यस्तो देखिनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला।